पानी परेको हुनाले गर्दाखेरि अहिले यस्तो छ है। ल हेलो नमस्ते एभ्रिवान, सम्पूर्णलाई फेरि पनि तपाईहरु समक्ष नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। र आजको भ्लग चाहिँ तपाईहरुलाई यही एसियन हाइवेको अपडेट लिएर आएको छु। ल देख्न सक्नुहुन्छ एसियन हाइवेको अहिलेको अवस्था यस्तो छ। आहाहा, पुरै बाटो खत्तमै छ साथीहरू। अब हामी पेट्रोल हाल्छौँ यहाँ। आमामामा बाटो त ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यहाँको पुल पनि माथिको स्ल्याबहरू हालिसकेको अवस्था छ है, यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यस्तो बाटो छ हौ साथीहरू, हिलाम्मे छ, हिलाम्मे हिलाम्मे। पानी पर्दा हिलाम्मे हुन्छ, अब पानी नपर्दा भन्ने पऱ्यो भने धुलोले तपाईँको कुदाउनै सकिँदैन, यस्तो धुलो खाइन्छ पानी नपर्दा। ल हेर्नुहोस् है, यस्तो अवस्था छ एसियन हाइवेको यो लेटेस्ट अपडेट। धेरै ठाउँमा चाहिँ कालोपत्रे भएको अवस्थाहरू पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, क्यामेराको एङ्गल कस्तो छ है, मैले हेर्न सकिरहेको छुइनँ। ओहो, यो हेभी हेभी लोड भएको ट्रकहरूको पछाडि हिँड्न चाहिँ गाह्रो हुन्छ क्या। ल अहिले हामी दुधे बजार, यस्तो अवस्था छ हो। ल हेर्नुहोस् त, ल दुधेमा पनि कामहरू चाहिँ त्यस्तो भइरहेको अवस्था छैन यतातिर, पहिला जस्तो थियो त्यस्तै नै देखिरहेको छौँ हामीले। अब अगाडि अगाडि कस्तो अवस्था छ हामी हेर्न बाँकी नै छ। यो तपाईँहरू समक्ष झापाको लेटेस्ट अपडेट, यो एसियन हाइवेको कहाँसम्म कामहरू भइरहेको छ यो तपाईँहरूले प्रत्यक्ष रूपमा अहिले देखिराख्नु भइरहेछ। ल हेर्नुहोस्, बर्खा लागेको हुनाले गर्दाखेरि कामहरू ठप्पै छ क्या अहिले। हामीले कामहरू जताततै भइरहेको अवस्था देख्न सकिँदैन। ल हेर्नुहोस्, यतातिर त्यस्तो कामहरू भइरहेको छैन है। अब पहिला पनि भएको थिएन त्यति खासै, अब अहिले त झन् बर्खा लागिसक्यो र अहिले सास्ती नै छ यो पूर्वमा चाहिँ ट्राभल गर्नको लागि। बाइकतिर हिँड्नु चाहिँ एकदमै सास्ती क्या अहिले, किनभने यो अहिले यस्तो छ नि घल्टाङ घुटुङ हल्टाङ घुल्टुङ छ, धुलो हिलो दिमागै खराब हुन्छ क्या। ल ल यहाँ पनि माथिको स्ल्याब बिछाइसकेको अवस्था छ। ल हेर्नुहोस्, पुलहरूको कामहरू चाहिँ एकदमै फास्ट गतिमा भइरहेको छ र दमकको पुल पनि एउटा नमुना पुल बन्दैछ, त्यहाँको कामहरू पनि एकदमै धमाधम गइरहेछ। मेरो तपाईँले अघिल्लो भ्लग हेर्नु छुटाउनु भएको छ भने हेर्नु होला, त्यहाँको भ्लगहरू पनि मैले बनाएको छु। ल यहाँ चाहिँ दुवैतर्फ कालो पत्रे भएको अवस्था। ल हेर्नुहोस्, ल दुवैतर्फी कालो पत्रे है, यहाँ चाहिँ यता पनि यता पनि कालो पत्रे भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यति मजा आउँछ क्या, आनन्द क्या। यो दुवैतर्फ कालो पत्रे भएको छ, तर यो बाटोमा चाहिँ अहिले गाडीहरू कुदिरहेको छैन अवस्था। अब यो बाटोहरू बिग्रिन खोज्दैछ कि के हो यार, अहिले भर्खरै बनाएको बाटोहरू पनि। ल हेर्नुहोस् त, यो बाटो चाहिँ धेरै वर्षसम्म टिक्छ जस्तो चाहिँ लागेन मलाई। साथीहरू, तपाईँको के छ सोच विचारहरू, यो बनाएको बाटोहरू कतिको मजबुत छ छैन, कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला है। तपाईँलाई मैले नकाटी देखाइरहेको छु है, भ्लगहरू नकाटी देखाइरहेको छु, त्यही भएर पनि तपाईँहरूले कहाँ कति कामहरू भइरहेछ भन्ने कुरोहरू तपाईँले जानकारी मजाले पाउन सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँको अवस्था आमामामामामा यस्तो छ साथीहरू। अनि ल हेर्नुहोस् त, चिप्लिन्छ कि भन्ने डर पनि छ क्या, यस्तो छ। अनि बाटो यार, यो बाटोहरू देखेर त नि मन्त्रीहरूलाई चाकमा ट्याम्के ट्याम हान्नुपर्ने क्या। ल हेर्नुहोस् है, यस्तो छ, कतिसम्म बाटो कस्तो अवस्था छ, कतिको जीर्ण अवस्था छ भन्ने कुरोहरू तपाईँहरूले देखिराख्नु भएको छ है, प्रत्यक्ष देखिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ प्रत्यक्ष। पानी पर्दा त झन् खत्तमै हुन्छ क्या, एकदमै पुरै क्या। ल हेर्नुहोस् है, यस्तो अवस्था छ नि यार, बिजोग छ, बिजोग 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 बिजोग। ल हेर्नुहोस् कतिको बिजोग रहेछ, हेर्नुहोस् त। ल हिलोले बिजोग बनाएको छ क्या। ल हेर्नुहोस् है, मैले एकदमै तपाईँहरूलाई नजिकबाट प्रत्यक्ष रूपमा देखाइरहेको छु है। ल हेर्नुहोस्, यस्तो छ अवस्था बाटोको, के गर्नु साथीहरू, यस्तो अवस्थाबाट हिँड्नुपर्ने बाध्यता छ क्या मान्छेलाई।
बाध्यतावशले यस्तो अवस्थाबाट गुज्रिरहेको छ। ल हेर्नुहोस्, आमामामा हिलो हेर्नुहोस् त है, कस्तो छ हिलो, आमामामामा हेट तेरिका, म त छक्कै परेँ यार साथीहरू। सरकारको ध्यान जाओस् है साथीहरू, सरकारले साला जरिमाना फाइन लाखौँ रुपियाँ लाउँदा हुने, अनि जनताको शास्तिहरू चाहिँ यो कसले देख्ने हाँ? ल हेर्नुहोस्, ल अब यो कसलाई दोष दिने हो साथीहरू? सरकारलाई दिने कि ठेकदारलाई दिने कि हाँ? ल हेर्नुहोस् त, हिलो उछिटाइरहेछ, आमामामामामामा। ल हेर्नुहोस्, यस्तो अवस्था छ क्या साथीहरू, एकदमै नाजुक झिर्न अवस्था छ है यो झापाको एसियन हाइवेको अवस्था तपाईँहरूलाई मैले देखाइरहेको छु। यस्तो अवस्थामा गुज्रेको छ यो बर्खायामले गर्दाखेरि हो। ल हेर्नुहोस्, आमामामामा, के भन्नु छ त। ल हेर्नुहोस्, थेत्तेरिका दिमाग खराब छ यार बाटो, दिमाग खराब। देख्न सक्नुहुन्छ तपाईँले यो अहिले लेटेस्ट एसियन हाइवेको अपडेट मैले दिइरहेको छु है तपाईँहरूलाई। अफ ल यो माइदार, हामी अहिले माइदार आइपुगेका छौँ। माइदारमा यो एकतर्फी बाटो चाहिँ कम्प्लिट भएर अर्कोतर्फी क्लियर गर्न खोजि नै रहेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। अब यो सबै कामहरू चाहिँ अहिले बर्खाले गर्दाखेरि चाहिँ सबै स्थगित भएको छ क्या, रोकिएको अवस्था छ। अब यो बर्खा याम सकेपछि सुरुवात हुन्छ फेरि कामहरू यहाँ। यताबाट हामी दमुखा जान सक्छौँ। दमुखा झापा जिल्लाको यो शिवशताक्षी नगरपालिकामा रहेको एकमात्र लोकप्रिय र एकदम बहुचर्चित पर्यटकीय स्थलको रूपमा पनि मानिँदछ यो दमुखालाई चाहिँ। दमुखाको नाम चाहिँ सायद नसुनेको व्यक्ति कमै होला, पूर्वदेखि लिएर पश्चिमसम्मै एकदमै प्रचलित छ यो दमुखा चाहिँ। दमुखा क्षेत्र चाहिँ यो किन भने एउटा यो चुरे पहाडकै फेदीमा रहेको छ क्या तपाईँको। माथिबाट माई खोला बगेर आएको छ, आनन्दको ठाउँहरू छ क्या, पार्कहरूदेखि लिएर शान्ति जसले मन पराउँछ त्यो मान्छे चाहिँ पुग्नु भएको छैन भने एकचोटि अवश्य पनि गएर भिजिट गर्नु होला है दमुखा। यहाँ माइदारदेखि जस्ट 3 देखि 4 किलोमिटरको डिस्टेन्समा मात्र पर्दछ, नजिकै हो। ल अहिले हामी भगवती माई आइयो, कन्काई पुल हो यो। यो चाहिँ नेपालकै सबैभन्दा लामो पुल भनेर पनि चिनिँदछ। यो 702 मिटरको लम्बाइमा छ। ल हेर्नुहोस् है, यहाँ चाहिँ पूजाआजा गर्ने यो एकदमै एकदमै प्रचलित ठाउँ हो यो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ अहिले खोला बढेर आएको रहेछ। ल यहाँ पूजाआजा गर्ने मान्छेहरू धेरै मात्रामा आउने गर्दछ। ल हेर्नुहोस् है, यता योतर्फ चाहिँ आर्यघाट छ यहाँ। र यो चाहिँ एकदमै शुद्ध कन्काई माई नदी माथि सिरानबाट बगेर आएको नदी हो यो। र हामी अब यो पुल क्रस गर्ने बित्तिकै चाहिँ हामी कन्काई नगरपालिकामा प्रवेश गर्नेछौँ। शिवशताक्षी नगरपालिका चाहिँ यहीँसम्म पर्दछ। अब कन्काई नगरपालिका हामी।
अहिले। Welcome to Kankai नगरपालिका कोटिहोम भनेको चाहिँ यही ठाउँलाई भन्छ है, कोटिहोम। यहाँ पनि मठ मन्दिरहरू धेरै नै छ। धार्मिक आस्था भएको मान्छेहरू चाहिँ स्पेसली हिन्दू धर्मावलम्बीहरू चाहिँ यस ठाउँमा आएर पूजाआजा गर्ने गर्दछन्। ल देख्न सक्नुहुन्छ यतातिर पनि मठ मन्दिरहरू टन्नै छ, यहाँ आश्रमहरू पनि छ है। तेरिका खाल्टाखुल्टी छ क्या अलिअलि अलिअलि बाटो बिग्रिएको ठाउँमा चाहिँ यो। ल ल यहाँ दुवैतर्फ कालोपत्रे कम्प्लिटेड। अब हामी सुरुङ्गा आइपुगेका छौँ साथीहरू। आज घाम पनि लागेको छैन, शीतलै छ। बिहानदेखि पानी परिरहेछ, अहिले पानी रहेको अवस्था छ झापामा। ल हेर्नुहोस्, पिच कम्प्लिट, कालोपत्रे कम्प्लिट भएको ठाउँमा आनन्द हुन्छ क्या कुदाउनु। ल हेर्नुहोस् त कति आनन्द छ। ल यहीँसम्म छ कालोपत्रे, यहाँदेखि चाहिँ उता छैन। ल हेर्नुहोस्, आइ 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 यार, सुरुङ्गा आयो है साथीहरू। ल हेर्नुहोस् सुरुङ्गा। तपाईँहरूलाई मैले नकाटी भिडियो बनाइराखेको छु क्या, किनभने अब कति मान्छेहरू देश विदेशमा बस्नु भइरहेको छ होइन, उहाँलाई चाहिँ अब हरेक स्टेप स्टेपको ठाउँहरू कस्तो कस्तो भएछ भन्ने कुरोहरू जानकारी हुँदैन नि त काटेर बनायो भने। त्यही भएर चाहिँ मैले नकाटी बनाएको छु, लामो हुनसक्छ, त्यही भएर म पार्ट्स पार्ट्स गरेर भिडियोहरू तपाईँहरू समक्ष अपलोड गर्नेछु। यो सुरुङ्गासम्मको भिडियो तपाईँले यहाँ अहिले देखिराख्नु भएको छ। ल हेर्नुहोस् है, अब यहाँदेखि उताको झिर्न अवस्थाहरू छ क्या, बाटोहरू झन् बिर्तामोडसम्म, त्यो तपाईँहरूलाई म नेक्स्ट भ्लगमा देखाउनेछु। अहिले सुरुङ्गाको अवस्था यहाँ देख्न सक्नुहुन्छ, पहिला जस्तो छ त्यस्तै नै अवस्थामा छ। र अब हामी नेक्स्ट भ्लगमा चाहिँ भेट्नेछौँ सुरुङ्गादेखि बिर्तामोडतर्फको एसियन हाइवे अपडेटमा है। ल हेर्नुहोस् यस्तो छ है, तपाईँहरूलाई देखाइरहेको छु सुरुङ्गाको अवस्था। ल सुरुङ्गाको अवस्था यस्तो छ है। सुरुङ्गामा पनि तपाईँहरूलाई पहिला जस्तो थियो त्यस्तै नै देखिरहेको छु, तपाईँहरूलाई मैले पहिला पनि देखाएको छु। ल हेर्नुहोस्, आजको भ्लग यहीँ समाप्त गर्दै फेरि तपाईँहरू समक्ष नेक्स्ट भ्लगमा सुरुङ्गादेखि बिर्तामोडसम्मको अपडेटमा तपाईँहरूलाई देखाएर ल्याउनेछु। एकदमै झिर्न कतिको अवस्थाहरू छ त्यो तपाईँहरू समक्ष नेक्स्ट भ्लगमा आउनेछ। स्टे ट्युन गाइस, त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.